नमस्कार, योहो टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक साथीहरूमा कार्यक्रम यौनका कुरामा स्वागत छ। यस कार्यक्रम हरेक शुक्रबार राति 8:30 देखि 9 बजेसम्म प्रसारण हुन्छ र यस कार्यक्रममा तपाईहरूले नै पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या जिज्ञासाहरूको बारेमा सल्लाह सुझाव परामर्श हुने गर्छ। आज पनि म डाक्टर बद्रीप्रसाद भट्टराई उपस्थित भएको छु। म माता मनोकामना आरोग्य केन्द्र पुतली सडकमा कार्यरत छु। तपाईहरूले नै पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित प्रश्नहरूमध्ये केही प्रतिनिधि प्रश्नहरू मैले लिएर आएको छु। एकजना साथीले प्रश्न पठाउनु भएको छ, म वैदेशिक रोजगारीको सिलसिलामा कुवेतमा छु। म प्राय जसो 1-2 घन्टा पोर्न फिल्म हेरेर हस्तमैथुन गर्ने गर्छु, तर मलाई पहिले पहिले हस्तमैथुन गर्दा धेरै आनन्द आउने गर्थ्यो। आजभोलि चाहिँ खासै आनन्द आउँदैन र अलि फितलो खालको हुन्छ। कतै मलाई घरमा गएपछि श्रीमतीसँग सेक्स गर्दा पनि यस्तै त हुने होइन भन्नुभएको छ। अब तपाईँले 1-2 घन्टा पोर्न फिल्म हेर्दै हस्तमैथुन गर्ने कुरा गर्नुभयो। यो चाहिँ एउटा गलत के भइराखेको छ भने तपाईँ हस्तमैथुन गर्नु त हुन्छ, हस्तमैथुन गर्दा समस्या छैन, तर पोर्न भिडियो हेर्दै हस्तमैथुन गर्नु चाहिँ गलत हो। यसले गर्दा तपाईँलाई हस्तमैथुनमा नै बानी पर्न जान्छ र बिस्तारै क्रमैसँग यसले जस्तो यौन सम्पर्क भन्दा पनि हस्तमैथुनमा नै बढी रुचि हुने र तपाईँले कल्पना गर्नुभएको जस्तै समस्या आउन पनि सक्छ। श्रीमतीसँग यौन सम्पर्क गर्दा पहिलो कुरो त इच्छा नै नजाग्न पनि सक्छ। इच्छा जागिहाले पनि यौन सम्पर्कको अवधि धेरै लम्बिएर वीर्य स्खलन नभइकन छोड्नुपर्ने अवस्था हुनसक्छ या कहिलेकाहीँ बिचमा नै कडापन हराएर जाने पनि समस्या आउन सक्छ। अब यस्तो भएपछि तपाईँको यौन सन्तुष्टि त पक्कै पनि प्राप्त हुँदैन। अब तपाईँले गर्नुपर्ने कुरा के हो भने तपाईँले हस्तमैथुन गर्दा हुन्छ, किनकि तपाईँ टाढा हुनुहुन्छ, श्रीमतीसँग हुनुहुन्न, जसले गर्दा स्वाभाविक रूपमा विकसित हुने यौन उत्तेजना लाई चाहिँ तपाईँले शान्त पार्न हस्तमैथुन गर्न सक्नुहुन्छ, त्यसमा केही समस्या छैन। तर पोर्न भिडियो हेर्दै हस्तमैथुन गर्नुहुन्छ भने चाहिँ तपाईँलाई समस्या हुँदै जान्छ। त्यस कारणले पोर्न भिडियो हेर्न आजै बन्द गर्नुहोस्। यो पोर्न भिडियोले किन यसरी बानी पार्छ भन्दाखेरि हामीले पोर्न भिडियोमा चाहिँ फरक फरक चाहिँ क्यारेक्टर, फरक फरक मोडलहरू चाहिँ फरक फरक हावभाव, फरक फरक आसन, यी विविध कुराहरू हामीले देख्न पाउँछौँ, जसले गर्दा हामीलाई चाहिँ तीव्र यौन उत्तेजना दिने गर्छ र हामी त्यही तीव्र यौन उत्तेजना दिने जुन दृश्य अथवा त्यो आवाजहरूकै हामी बढी चाहना गर्छौँ, तर त्यो चाहिँ हाम्रो आफ्नो पार्टनरबाट त्यो सबै प्राप्त हुन सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ बिस्तारै हाम्रो बानी बिग्रिँदै जान्छ। त्यही भएर पनि पोर्न भिडियो हेर्दै हस्तमैथुन गर्नु चाहिँ गलत कुरा हो। अर्को प्रश्न पठाउनु भएको छ, म विदेशमा छु र मेरी श्रीमतीलाई सहज होस् भनेर मैले अनलाइन सेक्स टोय विशेष गरी भाइब्रेटर र डिल्डो किनेको छु, तर त्यो सेक्स टोय मेरो लिङ्गभन्दा धेरै ठुलो छ, जसका कारण भविष्यमा मेरो लिङ्गले काम नगर्ला कि भन्ने डर लागेको छ। के यो सम्भव छ? श्रीमतीलाई अहिले झन् सेक्स टोयको बानी परेको छ र उनी रातको एकचोटि नगरी निदाउन सक्दिनँ भन्नुहुन्छ। यस अवस्थाबारे बताइदिनु होला भन्नुभएको छ। महिलाहरूले गर्ने हस्तमैथुनको एउटा आधुनिक स्वरूप हो। कुनै सामग्री जो चाहिँ प्रविधियुक्त होस्, जस्तो भाइब्रेटरहरू जस्ता सामग्रीहरू प्रयोग गर्नु यो एउटा हस्तमैथुनको नयाँ तरिका हो। तर यो हस्तमैथुन गर्ने, हस्तमैथुन अब यो सामग्री प्रयोग गरेरै होस् या हातले मात्रै होस्, हस्तमैथुन गर्ने भनेको पार्टनर नभएको अवस्थामा हो।
र तीव्र यौन उत्तेजना भएको अवस्थामा मात्रै हो। सामान्यतया यसमै लिप्त हुने गर्नु चाहिँ हुँदैन। जस्तो फुर्सद भयो अथवा एक्लै भइयो भने आनन्द लिइहाल्ने, आनन्दै लिनको लागि भनेर त्यही नै प्रयोग गरिराख्नु चाहिँ गलत कुरा हुन्छ। यदि यसै गरी उहाँले दैनिक प्रयोग गर्दै जानुभयो भने तपाईँले कल्पना गरे जस्तो तपाईँबाट यौन सन्तुष्टि नहुने अवस्था पनि आउन सक्छ। त्यसकारणले अब यसमा गर्नुपर्ने के हो त भन्दा सम्भव भएसम्म एकदमै कम प्रयोग गर्ने भाइब्रेटरहरूको। बरु तपाईँहरूले एउटा एकदमै सुरक्षित र अत्यन्तै सुन्दर तरिका फोन सेक्स यो चाहिँ अपनाउन सक्नुहुन्छ। श्रीमान श्रीमती दुवैजनाले एकान्त, अब दुवैजना टाढा भए पनि दुवैजनाले यौन उत्तेजक कुराकानीहरू गर्ने र यौन सम्पर्ककै बेलामा जस्ता हावभाव र त्यस्ता खालका एक्सप्रेसनहरू व्यक्त गर्दै आफ्नो यौनाङ्ग आफैले चलाउने तरिका र त्यसबाट यौन आनन्द लिने तरिकालाई चाहिँ फोन सेक्स भनिन्छ। यसको सकारात्मक पक्ष के छ भने यसमा आफ्नो पार्टनर सँगै भएको अनुभव हुन्छ र पार्टनरसँगको सामिप्यता पनि उत्तिकै रहन्छ र मनको जुन कनेक्सन हुन्छ त्यो पनि रहिराख्छ र हातले मात्रै यौनाङ्ग चलाउने हुनाले त्यसबाट बानी पर्ने सम्भावना पनि कम हुन्छ। यसमा स्टिमुलस चाहिँ आफ्नै पार्टनर भएको हुनाले बानी पर्ने सम्भावना कम हुन्छ र यो तरिका चाहिँ बढी अपनाउनु उपयुक्त हुन्छ र अत्यन्तै जरुरी परेमा मात्रै यस्ता भाइब्रेटर लगायतका सामग्रीहरू प्रयोग गर्नुपर्छ। त्यसो गर्नुभयो भने चाहिँ उहाँलाई बानी पर्ने सम्भावनालाई टार्न सकिन्छ। तर नियमित रूपमा यसै गरी प्रयोग गर्दै जाने हो भने पछि दुवैजना सँगै भइसकेपछि यौन सम्पर्क गरेर पक्कै पनि तपाईँको श्रीमतीलाई चित्त बुझ्दैन र फेरि पनि भाइब्रेटरै प्रयोग गर्नुपर्ने, यौन सम्पर्क पछि भाइब्रेटर प्रयोग नगरिकन चित्त नबुझ्ने अवस्था आउन सक्छ। त्यस कारणले यसलाई चाहिँ जति सकिन्छ कम प्रयोग गर्नु नै उपयुक्त हुन्छ। मलाई पछिल्लो 2 वर्षदेखि हल्का ग्रोइन पेन हुन्छ। मेरो लिङ्ग 2-2 महिनामा पोल्ने गर्छ, तर केही दिनपछि डाक्टरले दिएको औषधिले ठिक हुन्छ। केही समय अघि पनि यस्तै समस्या भयो र डाक्टरले एन्टिबायोटिक र भिटामिन दिएका थिए, त्यसले मेरो ग्रोइन पेन ठिक भयो, तर अझै पनि मनमा अलि दुखाइ भइरहे जस्तो लाग्छ भन्नुभएको छ। उहाँको यो एउटा प्रश्न रह्यो। ग्रोइन भन्नाले तिघ्राको काप, तिघ्रा र हाम्रो यौनाङ्गसँगै रहेको हड्डीको बिचको कापको भागलाई हामी ग्रोइन भनेर बुझ्ने गर्छौँ, अङ्ग्रेजीमा ग्रोइन भनिन्छ। र त्यो भागमा दुख्नुमा विभिन्न कारणहरू हुन्छन्, तर प्रायःजसो चाहिँ पिसाब नलीको इन्फेक्सन हुँदा पनि त्यहाँ दुख्छ र अन्डकोशमा भेरिकोसिल भएमा या अन्डकोशमा कुनै इन्फेक्सन भएमा पनि त्यो भागमा दुख्छ। र यस्तो अवस्थामा पिसाब नलीमा होस् या जता पनि इन्फेक्सन भएको छ भने एन्टिबायोटिक प्रयोग गर्ने र अरू समस्या छ भने चाहिँ अब समस्याको अनुसार अन्य उपाय अपनाउने गर्नुपर्ने हुन्छ, त्यस पछाडि ठिक हुन्छ। र अहिले दुखाइ भइरहे जस्तो लाग्छ भन्नुभएको छ। अब तपाईँलाई यस्तो फिल मात्रै भएको छ भने त्यसलाई अहिले वास्ता नगर्नुहोस्। अब साँच्चै नै दुख्छ भने चाहिँ औषधि उपचार गर्नु जरुरी हुन्छ। र लिङ्ग उत्तेजना पनि पहिले जस्तो बलियो छैन, म सोच्दा वा फिल्म हेर्दा उत्तेजना हुन्छ तर पहिले जस्तो छैन भन्नुभएको छ। अब यो चाहिँ विभिन्न कारणले गर्दा घट्छ, कतिपय हर्मोनल कजहरू हुन्छन्, कतिपय साइकोलोजिकल कजहरू हुन्छन्। त्यो चाहिँ अब कारण पत्ता लगाएर कारण अनुसारले नै समाधानतिर जानुपर्ने हुन्छ। र अर्को प्रश्न छ उहाँको, लिङ्गको साइज लगभग 5 इन्चको छ, यसले सेक्स लाइफमा केही असर पार्छ कि भन्नुभएको छ। लिङ्गको साइज 4 इन्चभन्दा बढी छ उत्तेजित अवस्थामा भने केही पनि फरक पार्दैन। सेक्स टाइम लम्ब्याउनको लागि के खाने कुरा ध्यान दिनुपर्छ, जस्तै हर्मोन इम्प्रुभ गर्न भन्नुभएको छ। अब यो यस्तो छ, तपाईँको यौन क्षमता कायम राख्नको लागि, यौन उत्तेजना कायम राख्नको लागि ब्यालेन्स डाइट अपनाउनुपर्छ भन्नाले तपाईँले खानेकुरामा चाहिँ ब्यालेन्स हुनु पर्यो। कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, फाइबर अनि भिटामिनहरू चाहिँ सबै चिज पुग्ने हिसाबले अन्न, दाल, गेडागुडी, हरिया सागपात, सिजन अनुसारको फलफुल चाहिँ तपाईँले नियमित खानुपर्ने हुन्छ। र नियमित व्यायाम गर्नुहोस्, मनमा सकारात्मक सोच राख्नुहोस्, नकारात्मक सोचहरू हटाउनुहोस्, लागु पदार्थहरू सेवन नगर्नुहोस् र थोरै थोरै मात्रामा तपाईँले काजु, बदाम, ओखर जस्ता खानेकुराहरू थोरै थोरै मात्रामा पनि नियमित खान सक्नुहुन्छ। यसले तपाईँको यौन क्षमता कायम राख्न मद्दत गर्छ। र अर्को कुरा सोध्नु भएको छ, मेरो 3वटा अण्डकोश छन् जसमा एक सानो र दुई मध्यम आकारका छन्, यसले कुनै असर गर्छ भन्नुभएको छ। अब तपाईँले छाम्दाखेरि तपाईँलाई लागिरहेछ कि त्यहाँ 3वटा अण्डकोश छ भनेर, तर वास्तवमा 3वटा अण्डकोश सम्भव छैन। बरु तपाईँलाई भएको चाहिँ के हो भने कुनै एउटा अण्डकोशमा जुन एउटा एपिडिडाइमिस भन्ने भाग हुन्छ, त्यो भागमा पानीको फोका विकसित हुन्छ र कहिलेकाहीँ त्यो फोका यति ठुलो भइदिन्छ कि कतिपय व्यक्तिहरू झुक्किन्छन् कि यो मेरो अण्डकोश नै हो कि भने जसरी पनि झुक्किन्छन्। वास्तवमा तपाईँको दुईवटा मात्रै अण्डकोश हो, बाँकी एउटा चाहिँ सिस्ट हो, त्यो एपिडिडाइमल सिस्ट हो। अब यो सिस्ट बढ्दै गएको छ, यसले तपाईँलाई दुखाइ गरिराखेको छ भने चाहिँ तपाईँले त्यो सर्जरी गरेर नै हटाउनु पर्ने हुन्छ। तर त्यस्तो भएको छैन भने चिन्ता नगर्नुहोस्, यसले पछि कुनै पनि असर गर्दैन। अर्को प्रश्न पठाउनु भएको छ, युएसएबाट लेख्नु भएको छ, नाम लेख्नु भएको छैन। मेरी श्रीमती 32 वर्षकी हुनुहुन्छ, हामी दुईको दुई छोरीहरू छन्, 7 र 4 वर्षका। मलाई छोराको चाहना छ, तर श्रीमतीलाई भने दुई छोरी नै भए पुग्छ, छोरा चाहिँदैन भन्ने लाग्छ। श्रीमतीलाई फकाएर छोरा बनाउने तरिका केही छ भने भनिदिनु होला भन्नुभएको छ। अहिलेसम्म कुनै पनि यस्तो टेक्नोलोजी आविष्कार भएको छैन जसले गर्दा आफूले चाहेअनुसार छोरा अथवा छोरी जन्माउन सकियोस्। यो बिल्कुलै संयोगमा भर पर्ने कुरा हो। किन भन्दा एकचोटि निस्किँदाखेरि करोडौँ सङ्ख्यामा शुक्रकीट निस्किन्छन्, तीमध्ये झन्डै आधी जसो छोरा जन्माउने गुणवाला हुन्छ भने बाँकी आधी छोरी जन्माउने गुणवाला हुन्छन्, आधी आधी हुन्छ छोरा या छोरीको। र तीमध्ये कुन शुक्रकीट गएर अन्डासँग मिल्न पुग्छ त्यो कसैले पनि प्रेडिक्ट गर्न सक्दैन। र अहिलेसम्म चाहे अनुसारले एकै खालको शुक्रकीट मात्रै रहने, अरू बाँकीलाई चाहिँ नष्ट गर्ने त्यस्तो तरिका पनि अहिलेसम्म विकसित भएको छैन। हुन त विभिन्न समाजमा भ्रमहरू छन्, यसो गर्दा छोरा हुन्छ, यसो गर्दा छोरी हुन्छ भन्ने, तर ती सबै कुराहरूमा कुनै वैज्ञानिक आधार छैन, त्यसमा कुनै रिसर्च पनि भएको छैन। त्यसकारणले तपाईँले छोरा या छोरी पाउने भन्ने कुनै भरपर्दो उपाय अपनाउने सम्भावना देखिँदैन। म 20 वर्षको युवक हुँ र एकदमै कामुक छु। मलाई अधिकतम समय सेक्स गर्न र केटीसँग फोर प्ले गरिरहन मन लाग्छ, तर मैले कुनै केटीको मन जित्न सकेको छैन। यसले गर्दा म मानसिक रूपमा असन्तुलित भएको महसुस गर्छु र दिनानुदिन कमजोर हुँदै गएको छु। म यस्तो अवस्था कसरी सुधार्न सक्छु भन्नुभएको छ। स्वाभाविक रूपमा कोही स्वस्थ पुरुष होस् या महिला, किशोरावस्थाबाट उमेर बढ्दै जाँदा विपरीत लिङ्गीप्रति आकर्षण बढ्दै जाने र उत्सुकता पनि बढ्दै जाने, लगातारै विपरीत लिङ्गीप्रति सोचहरू आउने, सम्झना धेरै आउने र आफ्नो यौनाङ्ग खेलाउन बढी मन लाग्ने, विपरीत लिङ्गीको नजिक जान मन लाग्ने, हेर्न मन लाग्ने अथवा छुन मन लाग्ने, अब त्यो नजिक हुन मन लाग्ने, यस्ता खालको चाहिँ हाम्रो गुण अथवा इच्छाहरू यो स्वाभाविक रूपमा विकसित हुन्छन्। यो बिल्कुलै प्राकृतिक कुरा हो र यो टिन एजको पछिल्लो समयतिर पुग्दाखेरि यो चाहिँ अत्यन्तै उच्चतम बिन्दुमा पुगिसकेको हुन्छ र तपाईँ 20 वर्षको हुनुहुन्छ, यो बेलामा यौन उत्तेजना धेरै हुनु र विपरीत लिङ्गीय प्रतिको बढी कल्पना हुनु एकदम स्वाभाविक कुरा हो। अब तपाईँले भन्नुभएको छ कि कोही कसैको मन जित्न सकेको छैन भन्नुभएको छ। मन जित्नु नै पर्छ भन्ने पनि छैन। तपाईँ आफ्नो काम या पढाइमा ध्यान दिनुहोस्। तपाईँमा भएको तीव्र यौन उत्तेजनालाई शान्त पार्नको लागि हस्तमैथुनको उपाय अपनाउन सक्नुहुन्छ। यहाँनिर एउटा जान्नुपर्ने, थाहा पाउनुपर्ने कुरा के छ भने यही अवस्थाको लागि नै हो मान्छेले हस्तमैथुनको उपाय पत्ता लगाएको। यो किशोरावस्थाको बेलामा न त विवाह गर्ने उमेर भइसकेको हुन्छ, आफ्नो भविष्य बनाउनको लागि मेहनत गरिराख्नुपर्ने अवस्था, जसले गर्दा विपरीत लिङ्गीप्रति समय दिन पनि सम्भव हुँदैन र सम्भव भइहाले पनि त्यसले कतिपय सामाजिक समस्याहरू निम्त्याउन सक्छ, व्यवहारिक समस्याहरू निम्त्याउन सक्छ, आफ्नो कामतिर ध्यान कम जाने र भविष्य बर्बाद हुने जस्ता समस्याहरू निम्तिन सक्छ। अब यी सबै अवस्थाबाट जोगिनको लागि हस्तमैथुन एकदमै भरपर्दो र एकदमै सुन्दर उपाय हो। तपाईँले आफ्नो तीव्र यौन उत्तेजना शान्त पार्नको लागि हस्तमैथुन गर्न सक्नुहुन्छ। अब कतिपयले सोध्नुहुन्छ कि हस्तमैथुन दिनमा कतिचोटिसम्म गर्न मिल्छ भनेर। यो भनेको तपाईँको शरीरले नै बताउँछ। तपाईँ दिनमा कति घन्टा सुत्ने भन्ने कुरा तपाईँको शरीरले नै भन्छ। तपाईँको शरीरलाई पुगेको छैन भने फेरि सुत्न मन लागिहाल्छ, फेरि नसुतिकन आफ्नो काम गर्न सकिँदैन। त्यो शरीरले नै सङ्केतहरू देखाउँछ। तपाईँमा तीव्र यौन उत्तेजना भइरहेको छ भने तपाईँले हस्तमैथुन गर्दा हुन्छ। दिनमा एकभन्दा बढी पटक पनि हस्तमैथुन गर्न सक्नुहुन्छ, तर जबरजस्ती चाहिँ गर्नु हुँदैन। भन्नाले यौन उत्तेजक सामग्रीहरू हेर्ने, जस्तो पोर्न भिडियोहरू अथवा पोर्न फोटोहरू अथवा कुनै यौन उत्तेजक साहित्य, पत्रपत्रिका, कथा कहानीहरू पढ्ने, यो तरिकाले चाहिँ हस्तमैथुन नगर्नुहोला। सामान्य कल्पनाबाट तपाईँमा उत्तेजना आउँछ भने त्यही अवस्थामा तपाईँले हस्तमैथुन गर्दा केही पनि फरक पर्दैन र यसले तपाईँलाई धेरै समस्याहरूबाट तपाईँ बचाउँछ। एउटा त आफ्नो काममा तपाईँ ध्यान दिन सक्नुहुन्छ, पढाइ होस् या काममा। त्यस्तै तपाईँलाई निन्द्रा डिस्टर्ब हुनबाट पनि बचायो। तपाईँ कोही यौन साथी खोजेर यौन आनन्द लिन खोज्नुभयो भने त्यसबाट हुने जति पनि समस्याहरू छन्, सामाजिक समस्या लगायत अब यौन रोग सर्ने अथवा अनिच्छित गर्भधारण जस्ता कुराहरूबाट पनि बच्न सक्नुहुन्छ। यसरी तपाईँलाई सबैभन्दा भरपर्दो उपाय भनेको हस्तमैथुन नै हो। यो बाहेक तपाईँले अरू पनि केही उपायहरू अपनाउन सक्नुहुन्छ। नियमित तपाईँ व्यायाम गर्नुहोस्, एक्लै नबस्नुहोस् अनि आफ्नो काममा ध्यान दिनुहोस् र सकारात्मक सोच राख्नुहोस्। यसो गर्दाखेरि पनि तपाईँले आफ्नो मनलाई एकदम फ्रेस राख्न मद्दत पुग्छ। अर्को प्रश्न पठाउनु भएको छ, म विवाहित पुरुष हुँ, उमेर 30 वर्ष भन्नुभएको छ। म जब यौन सम्पर्क राख्छु पहिलोचोटि 1-2 मिनटमा नै वीर्यस्खलित हुन्छ, फेरि दोस्रो पटक पनि उस्तै हुन्छ। म के गरौँ कि वीर्यस्खलनलाई 20-30 मिनटसम्म रोक्न सकौँ भन्नुभएको छ। यहाँनिर एउटा सबैले थाहा पाइहाल्नुपर्ने कुरा के छ भने यौन सम्पर्कको अवधि 20-30 मिनट हुनु जरुरी नै छैन, अथवा भनौँ 20-30 मिनट भनेको त त्यो अनावश्यक रूपमा धेरै समय हो। यौन सम्पर्कको अवधि कम्तीमा 3 मिनट हुनुपर्छ र धेरै नै भयो भने 15 मिनट, त्यहाँभन्दा बढी हुनु कतिपय अवस्थामा दिगदारीपूर्ण हुन्छ अथवा कोहीलाई पीडा पनि हुनसक्छ, विशेष गरी महिलालाई, र त्यसले झन् असन्तुष्टि ल्याउन पनि सक्छ। त्यसकारणले यौन सम्पर्कको अवधि लामो हुँदैमा बढी सन्तुष्टि, बढी आनन्द हुन्छ भनेर सोच्नु गलत कुरा हो। अब यौन सम्पर्कको अवधि बढाउनको लागि पहिले त हामी कारण अनुसारले औषधि उपचार गर्न पनि सक्छौँ। हाम्रो कतिपय मनोवैज्ञानिक कारणहरूले पनि चाँडो वीर्यस्खलन हुनसक्छ।
जस्तो उदाहरणको लागि यौन सम्पर्कको समयमा मन अशान्त हुनु, अनि त्यस्तै जस्तो असुरक्षित महसुस गर्नु, अनि लामो समयको ग्याप पछाडि यौन सम्पर्क गर्नु, यस्ता कारणले पनि चाँडो हुनसक्छ भने शारीरिक कारणहरूमा हर्मोन सम्बन्धी समस्याहरू, केही भिटामिनहरूको प्रभाव पनि रहन्छ यौन सम्पर्कको अवधि घटी या बढी हुनुमा। अब यो कारण अनुसारले औषधि उपचार गर्ने एउटा तरिका छ। दोस्रो तरिका भनेको चाहिँ तपाईँले एउटा एक्सर्साइज गर्न सक्नुहुन्छ, किगल एक्सर्साइज भनिन्छ जसलाई। यसमा चाहिँ मलद्वारलाई खुम्च्याउँदै छोड्दै गर्ने तरिका गरिन्छ। यो तरिका गर्दा दिसा पिसाब लागेको बेलामा चाहिँ गर्नु हुँदैन, अरू जुनसुकै बेला पनि गर्न सकिन्छ। बिहान, दिउँसो, बेलुका 20-20 पटक मलद्वारलाई खुम्च्याउँदै छोड्दै गर्ने एक्सर्साइज गर्नुभयो भने केही महिना पछाडि चाहिँ तपाईँमा वीर्यस्खलनलाई नियन्त्रण गर्ने क्षमता बढ्छ, जसले गर्दा आफ्नो यौन सम्पर्कको अवधि लम्ब्याउन पनि सक्नुहुन्छ। यो बाहेक तपाईँले तत्कालै गर्ने केही उपायहरू पनि छन्, जस्तो कि आसनमा परिवर्तन, विशेष गरी महिला सक्रिय हुने आसन चाहिँ प्रयोग गर्ने हो भने यो वीर्यस्खलन हुने अवधि पनि बढ्छ, साथै महिलाहरूले सन्तुष्टि पनि बढी प्राप्त गर्न सक्छन्। यसरी तपाईँले आफ्नो यो यौन सम्पर्कको अवधि बढाउन पनि सक्नुभयो र साथै पार्टनरको सन्तुष्टिलाई पनि बढाउन सक्नुहुन्छ। आशिष राईजीले 31 वर्षको हुनुहुन्छ। मेरो समस्या पिसाबसँग सम्बन्धित छ, कहिलेकाहीँ पिसाबको चिनचिन हुन्छ भन्नुभएको छ र हल्का दुखाइ पनि हुन्छ। वीर्यस्खलनको बेला पिसाब आउने जस्तो हुन्छ र पूर्ण सन्तुष्टि हुँदैन, मैले के गर्न सक्छु भन्नुभएको छ। पिसाबको चिनचिन भन्नुभएको छ, यो चाहिँ सम्भवतः पिसाब छिनछिनमा आउँछ भन्न खोज्नुभएको जस्तो लाग्यो। अब यो लक्षण हेर्दा तपाईँको पिसाब नलीमा सङ्क्रमण भएको देखिन्छ। बढी सम्भावना चाहिँ पिसाब नलीमा सङ्क्रमण भएको कारणले यस्तो भइरहेछ। तपाईँ यदि पानी कम पिउनुहुन्छ भने चाहिँ त्यसले गर्दा पनि यसरी छिनछिनमा पिसाब लाग्ने हुन्छ, किनभने पानी कम पिउँदाखेरि पिसाबको एसिडिक लेभल बढ्छ र जसले गर्दा पिसाब नलीमा चाहिँ थोरै जलनको अनुभव हुन्छ र यसले गर्दा छिनछिनमा पिसाब लाग्ने हुन्छ। र अब तपाईँले यसको लागि चाहिँ एकचोटि पिसाबको जाँच गराउनु पर्ने हुन्छ र पिसाबको जाँचबाट अब इन्फेक्सन भए नभएको यकिन गर्न सकिन्छ। तत्कालको लागि चाहिँ तपाईँले पानी प्रशस्त पिउनुहोस्। यदि अल्कोहल सेवन गर्नुहुन्छ भने अल्कोहलको सेवनलाई चाहिँ तपाईँले बन्द गर्नुपर्ने हुन्छ। र तपाईँले जुन भन्नुभएको छ स्खलनको बेलामा पनि पिसाब आउला जस्तो हुन्छ भन्नुभएको छ, यो वीर्यस्खलन हुँदाखेरि चाहिँ प्रोस्टेट ग्रन्थि फुलेको हुन्छ र त्यो फुल्दाखेरि पिसाब नलीलाई थिचिन्छ र अलरेडी तपाईँको त्यहाँ इन्फेक्सन भइराखेको छ भने त्यो थिचिँदाखेरि पनि फेरि तपाईँलाई त्यहाँ केही अड्के जस्तो अथवा पोले जस्तो, पिसाब बाँकी रहे जस्तो फिल हुन्छ, त्यही नै भएको हो। र अब यो चाहिँ फर्स्टमा पिसाब चेक गरेर आवश्यक परेमा एन्टिबायोटिकहरू पनि प्रयोग गर्नुपर्ने हुनसक्छ। अर्को प्रश्न पठाउनु भएको छ प्रकाशजीले, उहाँ 23 वर्षको हुनुहुन्छ। मैले युट्युबमा हेरेर शिलाजित गोल्डको विज्ञापन हेरेर यो जो त्यहाँ भनेअनुसार चाहिँ शीघ्र स्खलनको समस्या समाधान गर्छ भनिएको थियो, के शिलाजितले साँच्चै यस्तो समस्याको समाधान गर्छ भन्नुभएको छ। शिलाजित एउटा एकदमै हाम्रो शरीरको लागि फाइदा गर्ने खनिज तत्त्व हो। यसमा कैयौँ किसिमका हामीलाई आवश्यक पर्ने, शरीरलाई आवश्यक पर्ने तत्त्वहरू छन्, जसले गर्दा धेरै रोगहरूमा फाइदा गर्छ। मोटोपनदेखि लिएर सुगरमा होस् या अन्य कैयौँ रोगहरूमा पनि यसले सकारात्मक प्रभाव पार्छ। वास्तवमा यो औषधि नै कै रूपमा प्रयोग गर्नुभन्दा पनि फुड सप्लिमेन्टको रूपमा प्रयोग गर्नु चाहिँ ठिक हुन्छ।
भन्नाले तपाईँले सम्झिनु पर्यो कि यो औषधि होइन, यो एउटा फुड सप्लिमेन्ट हो जसले हाम्रो शरीरमा हामीले खानेकुराबाट पर्याप्त तत्त्वहरू पाएको हुँदैन, हाम्रो शरीरले पाएको हुँदैन र ती कतिपय तत्त्वहरू जो हामीले अरूबाट प्राप्त गर्न सकेका हुँदैनौँ ती चिजहरू चाहिँ शिलाजितबाट हामीले प्राप्त गर्न सक्छौँ। अब यसको अर्थ यो होइन कि यसले कुनै खास रोगलाई चट्टै पार्छ, निकै पार्छ भन्ने त्यस्तो होइन। फुड सप्लिमेन्ट हो, त्यसकारणले यो शीघ्र स्खलन नै ठिक गर्छ भन्न मिल्दैन। यो औषधि यो जस्तो यो शिलाजित एकदमै फाइदाजनक चिज हो, तपाईँले नियमित सेवन गर्न सक्नुहुन्छ, धेरै रोगहरूबाट तपाईँलाई बचाउँछ, तर शीघ्र स्खलन कम गर्नकै लागि भनेर चाहिँ यसले काम गर्दैन। बरु तपाईँको शीघ्र स्खलनको लागि त कारण पत्ता लगाउनु पर्ने हुन्छ, त्यो कारण अनुसार चाहिँ समाधानतिर लाग्नु आवश्यक हुन्छ। अर्को प्रश्न पठाउनु भएको छ, उहाँ नाम लेख्नु भएको छैन, 24 वर्ष भन्नुभएको छ उमेर, बिहे बरेको 1 वर्ष भयो, 5 महिनामा गर्भ बसेको थियो तर औषधिको प्रयोगले गर्भ खसाल्नु पर्यो। अब हामी बच्चा चाहन्छौँ तर बस्न सकेको छैन, के गर्ने भन्नुभएको छ। अब हुन त यहाँ तपाईँको अलिकति अस्वाभाविक देख्छु म चाहिँ। अब 5 महिना अगाडि नै 5-6 महिना अगाडि तपाईँले गर्भपतन गराउनु भएको छ, फेरि अहिले 5-6 महिना लगत्तै तपाईँलाई आवश्यक परेको छ, यो अलि अस्वाभाविक पनि देखिन्छ। तर पनि यो बच्चा बस्ने भन्ने कुरा हामीले चाहने बित्तिकै भइहाल्ने कुरा होइन। कहिलेकाहीँ सबै कुराहरू ठिकठाक रहँदा रहँदै पनि बच्चा बस्न समय लाग्छ। कतिपयको त 1 वर्षसम्मै बच्चा बस्न ढिलो भइदिने पनि हुन्छ। दुवैजनाको कुनै कमजोरी छैन, नियमित यौन सम्पर्क भइराखेको छ, तर पनि बच्चा बस्न चाहिँ ढिलो हुने त्यस्तो अवस्था पनि रहेको पाइन्छ। त्यस कारणले अहिले तत्कालै बच्चा बसेन भनेर आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन, एउटा कुरा। दोस्रो कुरा, गर्भपतन गरेको कारणले हो कि भन्ने पनि तपाईँको शङ्का देखिन्छ। गर्भपतन गराउँदैमा बच्चा नबस्ने भन्ने चाहिँ छैन। गर्भपतन गराउँदा हुने केही अरू समस्याहरू चाहिँ छन्, जस्तो पाठेघरमा इन्फेक्सन हुने, अनि गर्भपतन गराउँदा गराउँदै हुने, गर्भपतन हुँदै गर्दाखेरि धेरै ब्लड जाने र त्यस पछाडिका जटिलताहरू आउने, त्यो कुराहरू आफ्नो ठाउँमा छन् जुन तपाईँले पार गरिसक्नु भएको छ। अब तपाईँले गर्भपतनकै कारणले गर्दा तपाईँको बच्चा नबसेको भन्न सकिने कुनै आधार छैन। बरु अरू कारणले चाहिँ बच्चा नबसेको चाहिँ हुनसक्छ या तपाईँले पर्याप्त समय कुर्नु पनि आवश्यक हुन्छ। हस् त, आजको लागि कार्यक्रम यौनका कुरा यति नै। तपाईँहरूले आफूसँग भएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हाम्रो इमेलमा पठाउन सक्नुहुन्छ। इमेल एड्रेस रहेको छ yaunkakura@gmail.com, YOUNKAKURA, yaunkakura@gmail.com। हस् त, कार्यक्रम यौनका कुराबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801379580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535, मोबाइल नम्बर 9841491186।
कमर बढी जस्तो मेरो कमर दुख्ने थियो। अहिले 8-9 वटा जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।